विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ एकदमै चर्चित व्यक्तित्व युवराज सफल। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले यतिखेर नेपालको राजनीतिमा गणतन्त्रवादी र राजावादी भनेर दुई ध्रुवमा कित्ताकाट भएको अवस्था छ क्या नेपाली राजनीति।
हो।
स्वतन्त्र व्यक्ति भन्ने कोही पनि देखिँदैन, कि राजावादी कि गणतन्त्रवादी, यस्तो देखिन्छ। तपाईँको धारणा चाहिँ के हो? नेपालमा राजा आउनुपर्छ कि यही गणतन्त्रै ठिक छ?
म न राजावादीको पक्षमा छु न म गणतन्त्रवादीको पक्षमा छु। म नेपालवादी हो, म नेपालवादमा विश्वास गर्छु। र अब तेस्रो धार युवराज सफलको नेपालवादी धार अब आउँछ। अहिले तपाईँले भन्नुभयो स्वतन्त्र कोही छैन भन्नु तपाईँले, म नेपालवादी हो। नेपालवादी धारको प्रतिनिधित्व अब युवराज सफलले गर्छ। राजा महाराजाको पनि देखियो हामीले, गणतन्त्रका छोटे राजाहरूको पनि हामीले देखियो। अब नेपालवादी धार आउँछ र त्यसको नेतृत्व सशक्त रूपमा अब युवराज सफलले गर्छ।
अब युवराज सफल नेपालवादी धारको नेतृत्वमा अघि बढ्छ।
हो, नेपालवादी, हाम्रो वाद नेपालवाद, नेपालवाद जिन्दाबाद।
अब यो कस्तो हुन्छ, यो नेपालवादी धारा भन्ने चाहिँ कस्तो हो फेरि?
नेपालवादी धार भनेको चाहिँ नेपाललाई सधैँ नेपाल भनेरै राख्ने, हामी सधैँ नेपाली बन्ने, समृद्ध नेपाल बनाउने, राष्ट्र राष्ट्रियता हाम्रो संस्कृतिको रक्षा गर्ने, आयातित कुराको पछि हामी लाग्दैनौँ। यही देशमा यही विचार जन्माउँछौँ। हामीले जन्माएको विचार यही नेपालमा बसेर हुन्छ, यही नेपाली माटोमा बसेर त्यो विचार हामी चाहिँ निर्माण गर्छौँ। हाम्रो उत्पादन पनि नेपाली माटोमा नै हुनेछन्।
केही समय अगाडि त तपाईँ समाजवादी मोर्चा खोल्छु भनेर हिँडिराख्नु भएको थियो, अनि फेरि त्यो के भयो समाजवादी मोर्चा र फेरि नेपालवादी धार खोल्छु भनेर हिँड्नु भएको छ?
होइन, म समाजवादी भन्दा पनि पहिला चाहिँ नेपालवादी धारकै मान्छे हो म। र समाजवादभित्र पनि नेपालवादीको चाहिँ व्याख्या हामीले गरेका छौँ, होइन? अर्ग्यानिक समाजवादका कुराहरू पनि गर्छौँ हामी, नेपालवादका हामी कुरा गर्छौँ। समाजवाद भनेको चाहिँ इन्टरनेसनल फिलोसोफी हो, अन्तर्राष्ट्रिय विचारधारा हो त्यो भनेको चाहिँ।
अब यो नेपाल
अब हामीले नेपालको विकास गर्नको निम्ति नेपालवादीहरू एक ठाउँमा आउनुपर्छ।
जस्तो तपाईँको यो नेपालवादी धारा भनेर चाहिँ अभियान हो कि पार्टी हो, कस्तो हुन्छ अब यो
यो त्यस्तै पऱ्यो भने पार्टी पनि हुनसक्छ, अभियान पनि हुनसक्छ,
नेपालवादी धारा भनेर तपाईँले पार्टी दर्ता गर्नुहुन्छ अब भनेपछि?
पार्टी जुनसुकै होला, तर नेपालवादी दर्शन के हो बनाएर त्यो दर्शन अनुसारको अगाडि बढाउने
यो कम्युनिस्ट दर्शन, यो माओवाद दर्शन भने जस्तो तपाईँको नेपालवाद दर्शन।
हो। कम्युनिस्टहरू त तपाईँको विदेशी हुन् नि त, आयातित, विभिन्न देशका मार्क्स, लेनिन, एङ्गल्स, माओ, होइन? तपाईँ हामी स्टालिनका कुरा गरौँ, हामीले तपाईँको चाहिँ त्यसरी हामीले चिनिरहेका छौँ, गरिरहेका छौँ भने अब नेपालवादको चाहिँ पक्षमा हामी लाग्नुपर्छ र यो देश नेपालवादले बनाउँछ। गणतन्त्रवादी, राजावादी के हो भने यो लुटवादी, ठगवादी, अवसरवादी, त्यो पक्षमा म छैन। अब यो देश बनाउनको लागि नेपालवादी सिद्धान्तको निर्माण गरेर नेपाललाई चाहिँ समृद्ध बनाउन सकिन्छ।
अब तपाईँ त बेला बखतमा धेरैजना नेताहरू कसलाई मुद्दा हालिराख्नुहुन्छ। अब अस्ति त्यो तिनकुनेमा राजावादीको जुन प्रदर्शन भयो नि, त्यहाँ धेरै अन्याय भयो भन्ने कुरा पनि आइरहेको छ। त्यहाँ राजावादीले षड्यन्त्र गर्यो भन्छ, कसै कसले गणतन्त्रवादीले षड्यन्त्र गर्यो भन्छन्। तपाईँले त्यसमा कसैलाई मुद्दा हाल्नु भएन?
अब त्यो चाहिँ खासमा आन्दोलनको नाममा भएको अराजक गतिविधि हो। सिडिओ कार्यालयले तपाईँले शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्नुहोस् भनेर सिडिओ कार्यालयले अनुमति दिइसकेपछि शान्तिपूर्ण कार्यक्रम गर्नुको सट्टा घर जलाओ, फलाना मान्छे जलाओ भनेर, मान्छे मार भनेर उर्दी जारी गरेको जो मञ्चबाट देखिन्छ, त्यो एयरपोर्टको पेट्रोल पम्पमा आगो लगाइदिने, शान्तिनगरको पेट्रोल पम्पमा आगो लगाइदिने, गैरी गाउँको पेट्रोल पम्पमा आगो लगाइदिने, यस्ता पार्टी कार्यालयहरू जलाइदिने, यस्ता हरकत गर्ने गोप्य सूचना प्राप्त भइसकेपछि र उनीहरू अराजक भएपछि प्रहरीले बल प्रयोग गरेको
तर घरको छतमा बसेर अश्रु ग्यास हान्यो भनेर यतिखेर विवाद भइरहेको छ।
होइन। त्यो प्रमाण कसले छ त्यो छानबिन गर्नुपर्छ। त्यो सम्बन्धी कसले के कमजोरी गरे भने त्यसो त दुर्गा प्रसाईका अभियन्ताहरू पत्रकार जलाएको घरमा कोठा थियो भन्नेसम्म आएको छ यहाँ। त्यसैले यो घटनाको चाहिँ अनुसन्धान गर्नुपर्छ निष्पक्ष तरिकाले। जसरी त्यो हरकत गरियो त्यो एउटा चाहिँ फौजदारी कसुरको चाहिँ कसुर थियो, गल्ती गरेको हो। त्यस उप सरकारले मान्छे पक्राउ गरेर अहिले मुद्दा चलाएको छ। सरकारवादी मुद्दा हो र सरकारले नै चलाएको हुनाले या मैले मुद्दा हालिराख्न चाहिँ परेन।
तपाईँले मुद्दा हाल्न जरुरी परेन त्यतिखेर त।
परेन, सरकारले नै मुद्दा हालेपछि मैले हालिराख्नु पर्यो।
जस्तो त्यहाँ राष्ट्रिय गान बज्दा बज्दै त्यहाँ माथि कार्यक्रम स्थलमै अश्रु ग्यास प्रहार भएको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
त्यो भिडियोको सन्दर्भमा चाहिँ अब अघि पछि के हो होइन, त्यहाँ तपाईँको चाहिँ केही शङ्कास्पद कुराहरू पनि छन्। त्यो भएको हुनाले जब तपाईँको चाहिँ अब तपाईँहरू आगो लाउनुहोस्, हामीहरू आगो लाउन आएको हो यहाँ, हामी भोज भतर खान बिहे गर्न रमाइलो गर्न आएको होइन, हामी यहाँ डेटिङ हामी आएको होइन, आगो लाउनु साथीहरू भनेर चाहिँ अराजक तरिकाले भाषण दिएपछि बल्ल तपाईँको मान्छेहरू चाहिँ घर जलाउन तोडफोड गर्नको लागि चाहिँ आगजनी गर्न अगाडि बढेका छन् र दुर्गा प्रसाईले गाडी प्रहरीको बिचबाट कुदाएपछि बल्ल त्यहाँ चाहिँ एउटा तपाईँको चाहिँ लठीचार्ज गोली अश्रु ग्यासको कुरा भएको छ। समग्रमा कसको घर जलाउने कहाँ आगो लाउने भन्ने कुरा स्वयं कमान्डिङ सबै उनीहरूले खटाइसकेपछि गोप्य योजना सार्वजनिक भएपछि प्रहरीले चाहिँ बल प्रयोग गरेको
दुर्गा प्रसाई यतिखेर भागेर भारत गएको भन्ने कुरा छ। त्यो आन्दोलनको नेतृत्व अरू गरिरहेको रविन्द्र मिश्र धवल शमशेरहरूलाई त यतिखेर प्रहरीले नियन्त्रणमा लिएको छ। तर दुर्गा प्रसाईलाई चाहिँ किन समाउन सकेन क्या प्रहरीले त्यत्रो भिडमा?
होइन। दुर्गा प्रसाई भनेको चाहिँ के भयो, आफूलाई बाघ हुँ भन्छन्, आम्मा कसम म भाग्दिनँ भन्थे, पुलिसले इन्काउन्टर हान्छ भनेर फुल्ल भागेर गयो। हेर्नुहोस् है दुर्गा प्रसाई आँट हिम्मत नभएको डरपोक होइन गए। अब उनीलाई तपाईँको चाहिँ प्रहरीले समाउँछ भन्ने डर भयो। उनी तपाईँको चाहिँ 15 गतेको 2:45 2:30 आसपास चाहिँ निस्केर त्यहाँ एउटा ज्योतिष कहाँ गएर खाजा साजा खाए, फलफुल खाएर उनी भोलिपल्टै 8, 9, 10 बजेको टाइममा चाहिँ रातभरि गरेर इन्डिया पुगेको भन्ने सूचना हामीले पाएका छौँ।
हो।
अब दुर्गा प्रसाईलाई के इन्काउन्टर गर्छन् कि भने आजीवन जेल हाल्छन्। दुर्गा प्रसाई सके। राजावादीहरूको एउटा कुरो मलाई हिजो एकजना गणतन्त्रवादीको पार्टीको एउटा चाहिँ ठुलै नेता भनौँ न, जस केन्द्रीय स्तरको एकजना नेतासँग भेट भएको थियो। उहाँले भन्नु के भयो भने यी राजावादीहरू एकचोटि सलबला थिए, एयरपोर्टमा राजा आउँदाखेरिको स्वागत सम्मानले एउटा माहौल क्रिएट गरेको थियो, हो कि क्या हो, ल्याउँछन् कि क्या हो भन्ने लागेको थियो। त दुर्गा प्रसाईले त खतमै पार्यो भनेर खुसी हुँदै थियो क्या। भनेको अर्थ बनेको माहौल पनि न ओलीले पठायो, प्रचण्डको मान्छे पनि भन्छन् दुर्गा प्रसाईलाई, ओलीसँग नि हिजो काम गरेको।
हो।
अब राजावादीले राजा ल्याउन ठिक्क पारेको थिए, दुर्गा प्रसाईले आएर भाँड भैलो गरेर अहिले राजा अब आउने कि नआउने भन्ने कुरो पो अलमलमा पार्दै
भनेपछि दुर्गा प्रसाईको उत्ताउलोपनले माहौल बिग्रियो।
माहौल बिग्रियो। र दुर्गा प्रसाई जस्तो मान्छेलाई फसाउनकै लागि राजावादीहरू त्यो आन्दोलनमा आएनन्, कमल थापा आएनन्, राजेन्द्र लिङ्गदेन आएनन्, पशुपति शमशेरहरू आएनन्, बडे बडे नेताहरू किन आएनन् भन्दा नक्कली राजावादीलाई सक्कली राजावादीले त्यही डिजाइनमा सिद्ध्याइदियो। अब
को नक्कली को सक्कली त राजावादी?
दुर्गा प्रसाई होइन, राजाहरू भनेको हाम्रो न मेरो छोराको बिहेमा आउँछ न वर्तमानमा आउँछ, के काम भन्ने होइन। त्यो ज्ञानबहादुर शाही भन्ने एकजना बिचरा चाहिँ तिनी पनि त्यो कार्यक्रममा चाहिँ आएनछन् र बचे। ए राजा महाराजाहरू कोही मूर्ति चोरी कोही विवादित यस्तालाई कहाँ हुन्छ भन्ने मान्छे थिए। रविन्द्र मिश्रको त बिचरा अब चाहिँ छातीमा हात राखेर कहाँ हुन्छ राजतन्त्र, काम छैन भन्ने यस्ता चाहिँ तपाईँको दुलो पसुवा अवसरवादीहरू त्यहाँ आइसकेपछि राजेन्द्र लिङ्गदेनहरूलाई दुर्गा प्रसाईको हातमा कमान्ड गएको मन परेको थिएन।
हो हो।
सत्य कुरा हो नि त यो, लगेर भित्र हालिदियो। अब हेर्नुहोस् कम त खुसी भएनन् अहिले, त्यो
अहिले दुर्गा प्रसाईलाई यसरी यो आन्दोलन भड्किएको कारण राजेन्द्र लिङ्गदेनहरू खुसी छन् भनेपछि
खुसी छन्, एकदम खुसी छन्। अब यो मौका अब नेतृत्व म गर्छु भनेको छन्।
26 गतेबाट त आन्दोलनै गर्ने भनिरहेको छ फेरि राजेन्द्र लिङ्गदेनले।
कसले आन्दोलन गर्ने? ढाडमा लट्ठी बज्छ, त्यो के को आन्दोलन गर्छ तिनले? गणतान्त्रिक व्यवस्थाको सांसद बन्ने, मन्त्री बन्ने, उप प्रधानमन्त्री बन्ने, तलब खाने, हसुर्ने अनि गणतन्त्रको विरुद्धमा आन्दोलन गर्ने, सांसदबाट राजीनामा दिएर आऊ भाइ अनि आन्दोलन गर।
रविन्द्र मिश्र धवल शमशेरहरूलाई तत्काल रिहा नगरेदेखि अब हामी आन्दोलन जान्छौँ भनेर 24 घन्टा अल्टिमेटम दिएको थियो।
त्यो चाहिँ के हो भने पानी तताएर दिए, पानी तताएर दिएन भने लास्टमा चिसो पानीले नुहाउँछु भने जस्तो त्यस्ता छोडिदिनुहोस्, त्यस्ता धम्कीले केही हुनेवाला छैन।
अस्ति संसद भवनमा चर्किएर बोल्यो त राजेन्द्र लिङ्गदेनले, म हो राजावादी फौज मलाई जेल हाल भन्नुभयो त। त्यो अभियानै चलेको छ सामाजिक सञ्जालमा अहिले।
होइन अब को कुकुर कुन गल्लीमा भोक्यो, कुन कुकुर भोक्यो, कुन बिरालो म्याउ गर्यो, कसले मुसो मारो, को सांसद कहाँ बोलो, को भट्टीमा छिरो, त्यो मेरो चाहिँ ठेक्काको विषय होइन। त्यसमा मलाई टिका टिप्पणी गर्नु छैन।
भनेपछि अब तपाईँ नेपाल धार खोल्नुहुन्छ, यो राजावादी यो मतलब छैन हजुरलाई।
नेपालवादी हो, नेपालवादभित्र सबै वाद अटाउन सक्छ।
अब यतिखेर रवि लामिछाने पनि फेरि राजनीतिमा सक्रिय हुन्छु भनेर फेरि पार्टीको सभापति आफूले लिएका छन्। अब तपाईँले पहिला पनि तपाईँले मुद्दा हालेर सांसद पद गृहमन्त्री खुस्काइदिनु भएको, बिचबिचमा तपाईँले धेरैचोटि मुद्दा हालिसक्नु।
अनि
अब तपाईँको रणनीति के छ रवि लामिछानेलाई मुद्दा हाल्नको लागि?
होइन, अनि रवि लामिछानेलाई सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, त्यसपछि सहकारी ठगी लगायतका मुद्दा लागेपछि उनको पार्टी सभापति र संसद निलम्बन भएको होइन?
हो।
अनि त्यो मुद्दा फुक्का भएको छ र अनि त्यो मुद्दा सकिएको अवस्था हो त? त्यो मुद्दाबाट क्लिन चिट पाएको अवस्था हो? त्यो मुद्दा खारेज भएको अवस्था हो? होइन नि। होइन भनेपछि मैले अहिले मलाई राजा घोषणा गरिदिएँ, अब गर्नुहुन्छ कि? मैले म राजा भएँ भन्दै अरू राजा हुन्छु? रवि लामिछानेले क्लिन चिट पाएँ भनेर चाहिँ आफूले आफूलाई सभापतिमा फर्किएँ भन्नु र नेपालको संविधान 2072 ले नचिनेका ज्ञानेन्द्र शाह म फर्किएँ भन्नु एउटै हो।
अब जस्तो रवि लामिछानेले अलि अगाडिसम्म पत्रकारहरूले प्रश्न सोद्धाखेरि मेरो बोल्ने समय आएको छैन, बोल्ने बेला आएपछि म बोल्छु भन्दै हिँड्नुहुन्थ्यो। अहिले यतिखेर ठ्याक्कै के त्यस्तो उपयुक्त समय आइपुग्यो र फेरि बोल्न थाल्नुभयो, पार्टी सभापति फर्किनु भयो।
एउटा भनाइ छ नि, स्याललाई दशा लाग्यो भने असन पस्छ, लुते बिरालोलाई दशा लागेछ अब। किनभने यथा अवस्थामा रवि लामिछाने न सांसद हुनु बन्न मिल्छ न पार्टी सभापतिको पदमा फर्किन मिल्छ। यो सम्बन्धी केही दिनको रमिता म हेर्छु, केही दिन यिनलाई गीत गाउन म दिन्छु, बोल्न म दिन्छु, तर निर्वाचन आयोगमा गएर यिनका विरुद्धमा चाहिँ मैले मुद्दा हाल्छु।
अब फेरि तपाईँ मुद्दा हाल्दै हुनुहुन्छ रवि लामिछानेलाई,
किनभने मुद्दा न क्लिन चिट पाएको अवस्था न खारेज भएको अवस्था, आफूले आफूलाई राजा घोषणा गर्ने मिल्यो, ज्ञानेन्द्रले पनि आफूलाई घोषणा गरिसक्यो राजा।
तर धरौटीमा त छुटेको हो नि रवि लामिछाने,
धरोटीमा छुट्नु भनेको निर्दोष हो।
होइन?
अनि के भने त तपाईँ
बाहिर बसेर मुद्दा लड्नुपर्छ, तर राजनीति त गर्न पाइन्छ होला नि।
कसले भने पाइन्छ भनेर? पाइँदैन।
सभामुखलाई भेट्न गइसक्यो, मैले मेरो पद फेरि
अनि सभामुखले के अनि निलम्बन फुक्का गरिदिनु भयो, म गर्छु भन्नुभयो, हो कुरो बुझ्यो नि त।
गर्नु भएन, मैले गर्न मिल्दैन भन्नुभयो।
किनभने कानुन सबैको लागि बराबरी हुन्छ। अब रवि लामिछानेजीलाई साँच्चै अन्याय भएको हो भने सर्वोच्च अदालतमा गएर मुद्दा हाले भइगयो त, कसले रोकेको छ, कसले छेकेको छ तिनलाई? सर्वोच्चले तेरो पद फिर्ता भयो भन्छ भने मलाई आपत्ति छैन, सर्वोच्चभन्दा माथि त म होइन नि। यथा अवस्थामा तिनको पार्टी सभापति, तिनको चाहिँ सांसद पद निलम्बन फुक्का हुन सक्दैन।
अब तपाईँ रवि लामिछानेको पार्टी सभापति पद पनि फेरि निलम्बन गराउन सक्नुहुन्छ तपाईँले मुद्दा हालेर?
किन नसक्नु भने त्यो फर्केकै छैन भने मैले भने त पोखराबाट फर्केका राजालाई, काठमाडौँ फर्केका राजालाई राजतन्त्र फर्कियो भन्नु र रवि लामिछाने बाल हट गरेर पार्टी कार्यालयमा घन्टी बजाउँदै हाई र हुई गर्दै गएर कुर्सीमा बस्दैमा पार्टी सभापति पद फर्केको मानिन सकिँदैन। सेम हो।
तपाईँलाई कसै कसै मान्छेहरूले प्रचण्डबाट परिचालित पनि भन्छन् क्या, के हो तपाईँको खासमा प्रचण्डबाट परिचालित भन्छन् के मान्छेहरूले भन्छन् सामाजिक सञ्जालमा?
कहाँबाट कहिले भने त्यस्तो भने होला नि। अब प्रचण्डलाई क्यान्टोनमेन्ट घोटालाको मुद्दा कसले हालेको? युवराज सफलले हाले होइन? प्रचण्डको छोरी रेणु दाहालका विरुद्धमा नागरिकता छानबिन गरेर मुद्दा हाले होइन? अनि
कसै न कसैबाट परिचालित नभए त एउटै व्यक्तिको पछि त्यसरी हात धोएर किन लाग्छन् भन्छन् युवराज सफललाई रवि लामिछाने।
एउटै व्यक्ति भनेको अनि प्रचण्ड भन्ने मान्छे चाहिँ एउटै हुन्, रवि र प्रचण्ड एउटै हो। आरजु राणालाई मुद्दा हाले कसले हो? शेरबहादुर देउवालाई कसले हालेछ?
तर तपाईँले
सुन्नु सुन्नु, केपी ओलीलाई कसले हालेछ? जसले त्यस्तो कमेन्ट गर्छ तिनलाई भने है, फेरि मलाई भन्नु नभन्नुहोस्, कुरो बुझ्नुभयो नि तपाईँले। त्यसैले गर्दाखेरि युवराज सफलले अब तपाईँको चाहिँ कोही कसैलाई छोड्नेवाला छैन, सबैलाई मुद्दा हालिन्छ,
जति पनि भ्रष्टाचारमा लिप्त छन् सबैलाई युवराज सफलले मुद्दा हाल्छ फेरि।
सबैलाई कारवाही गरिन्छ। अहिलेसम्म सयौँजनालाई मुद्दा हालेको छ।
तर जति पनि मुद्दा हाल्नु भएको छ अरूको मुद्दा त्यति प्रभावकारी भएको छैन। रवि लामिछानेलाई
अनि मेरो गल्ती हो त त्यो?
हालेको मुद्दा चाहिँ तपाईँको ठ्याक्क ठ्याक्क उसको निलम्बन हुन्छ क्या पदै।
होइन, अरूको पनि त भएको छ नि, छैन, प्रक्रियामा छ, भनिसाथ हुन्छ। रवि लामिछानेको चाहिँ सहकारी ठगीमा दोषी ठहर भएर जेल गइसकेको अवस्था हो र हिरासतमा गएको हो, टाइम लाग्छ अनुसन्धानको लागि। अरू मिडियाले त्यो कुरा किन ल्यायो त मिडियालाई थाहा होला नि। मैले काम गरेर यो गरेँ भने मैले फेसबुकमा हालिदिएकै छु, ए यो चाहिँ हाल्नु हुँदैन है, बचाउनु पर्छ मेरो बाहरू हो भने हार छैन नि। त्यसले गर्दाखेरि एउटै व्यक्तिको पछि लाग्यो भने त्यो चाहिँ दिमाग खुस्केकाहरूले भन्छन्
जस्तो तपाईँ अस्ति भर्खरै पूर्व राष्ट्रपतिहरूको पनि त्यो मुद्दा हाल्नुभएको थियो क्या, त्यो मुद्दाको अवस्था चाहिँ के छ यतिखेर?
हो। अख्तियारमा हालेको मुद्दा दर्ता भएको छ। अख्तियारमा धेरै मुद्दाहरू हुन्छन्, अख्तियारले छानबिन अगाडि बढाइरहेका छन्,
त्यो मुद्दा पनि अब प्रोसेसमै छ भनेपछि।
प्रोसेसमा खारेज भएको छैन। युवराज सफलका मुद्दा खारेज हुने खालका हुँदैनन्। लाखौँ जनताले, करोडौँ जनताले चाहिँ ठिक छ भन्ने मुद्दाहरू म लिएर हिँड्छु,
होइन, तपाईँले सबै मुद्दा तपाईँको दर्ता भएको छ अहिलेसम्म?
जसुकै होस् सबै। कसैले युवराज सफलका मुद्दा खारेज गर्न सक्दैन, किनभने
अनि तपाईँले हालेको मुद्दामा त्यस्तो के चाहिँ चिज हुन्छ क्या जसले गर्दाखेरि
फ्याक्ट हुन्छ, रियल कुरा हुन्छ, फेक कुरा हुँदैन, एकदम सही कुरा हुन्छ। जनताले छुने, देशले पचाउने खालको कुराहरू बोकेर हिँड्छु म।
त्यो मुद्दाले तपाईँले हालेको मुद्दा यदि तपाईँले जित्यो भने त्यहाँ न्याय चाहिँ कसले पाउँछन् न्याय?
देशले न्याय पाउँछ, सोसाइटीले न्याय पाउँछ, जनताले न्याय पाउँछन्। जस्तै रवि लामिछानेले नागरिकता पाए, मैले हालेको मुद्दाले, मैले हाले
तर पद पनि त खुस्क्यो नि, फेरि दोहोऱ्याएर चुनाव लड्नु पऱ्यो, कति पैसा खर्च भयो।
यस्तो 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 सांसद पद भनेको स्थायी पद होइन, अस्थायी पद हो। मन्त्री अस्थायी हो, प्रधानमन्त्री अस्थायी हो, तर नेपाली नागरिक भन्ने कुरा छ, त्यो चाहिँ स्थायी पद हो। उहाँ अरू पद गयो, नेपाली नागरिक नभइकन उहाँले तपाईँको चाहिँ चुनाव लडेको कारणले अस्थायी पद भयो, नागरिकै थिएन उहाँ। जसरी रोजगारी पाइनँ मैले भनेर केपी ओली कहाँ गएर चाहिँ उहाँले रोइ कराई गर्नुभयो, त्यसै गरी मसँग आएर रोइ कराई गर्नुभयो, मलाई नागरिकता छैन, मसँग उता तपाईँको चाहिँ जबलेस भइमा भनेर जानुभयो केपी ओली कहाँ, यता हपलेस भएर आउनुभयो म कहाँ, मेरो नागरिकता छैन नमस्कार भनेपछि मैले गर्ने के, ल भइगयो भाइ भनेर मैले दया गरेर रिट हालेर दुनियाँ गरेर तिनीहरू नागरिकता बनाइदियो।
ए तपाईँसँग रोइ कराई गर्नुभयो रवि लामिछानेले,
मैले बनाइदिएको नागरिकता बोकेर खल्तीमा हिँडेका छन्, अनि तिनका भरोटेहरूले मलाई गाली किन गरे भने मैले बुझ्न सकेको छैन। त्यो नागरिकता मैले बनाइदिएको,
तपाईँ कुन आधारमा भन्दै हुनुहुन्छ रवि लामिछाने तपाईँबाट हात जोडेर मलाई मुद्दा हालेर मेरो नागरिकता दिलाइदियो भनेर आयो भन्नुहुन्छ फेरि?
बुझ्नुहोस् न तपाईँले, अब जनताले बुझ्नु पऱ्यो नि त। जसरी जबलेस भएर जाँदा केपी ओलीले जब दिए, हपलेस भएपछि मैले नागरिकता बनाइदिएँ, मेरो गल्ती हो? अनागरिकलाई नागरिकता बनाइदिएको छु त, त्यही हो कुरो।
तपाईँ त हरेक नेताहरू, राजनीतिक पार्टीहरू, दलहरूप्रति नकारात्मक कुरा मात्रै फैलाउनुहुन्छ क्या, सकारात्मक कुरा पनि त केही होला नि।
केही छैन, के सकारात्मक छ?
तपाईँलाई मनपर्ने नेता कोही पनि छैन?
छैन,
कोही पनि छैन, कसैले पनि राम्रो काम गरेको छैन।
छैन। कसले के गरेको छ यहाँ?
अहिले त नेपाली जनताले यसो हेर्छ नि, रवि लामिछानेले त राम्रै गरे भन्छन्,
लुट अब 4-5 वटा सहकारी भ्याइदिएछ, त्योभन्दा राम्रो के हुन्छ अब?
बालेन शाह, हर्क सम्पाङ, गोपी हमाल,
है ठिक छ। अब ती बच्चा बच्ची केटाकेटीहरूको विषयमा क्वेसन नगर्नु मसँग।
ए बच्चा बच्ची बालेन शाह, रवि लामिछाने, हर्क सम्पाङ बच्चा बच्ची नेपाली जनताले मन पराएको नेताहरू हुन्।
बच्चा बच्चा बच्ची बिचरा, बच्चा बच्ची बिचरा ठिक छ। बनाए त मन पराएको भए प्रधानमन्त्री मन्त्री बनाउला नि, हेरौँला नि त। हर्क साम्पाङ चाहिँ एउटा इटरी के अरे धरान उपमहानगरपालिकाको मेयर हो उहाँ, त्यति हो।
प्रधानमन्त्री धरानको।
धरान जिल्लाको मेयर होइन उहाँ। बालेन शाह 32वटा वडाहरूको प्रमुख हो क्या, होल काठमाडौँको मेयर होइन। अनि के ठुलो कुरा गर्ने
तर नेपाली जनताको हेर्नुहोस् त कति जनलहर छ उनीहरूपट्टि।
होइन। जनलहर त्यो राजा ज्ञानेन्द्रसँग थियो, केपी ओली प्रचण्डसँग थियो नि त। जनलहरले हुँदो रहेछ त, त्यही जनलहरले हाई हाई गर्छ, त्यही जनलहरले बाई गर्छ क्या। त्यही भएर म चाहिँ जनलहरको पक्षमा स्टन्टबाजी गरेर जनता मेरो यति छन् भनेर त्यो भन्ने ठाउँमा म पुग्दिनँ। वान म्यान आर्मी म एक्लै लड्छु, मैले सही गरेँ भने जनताले सपोर्ट गर्छन्। यदि म गलत भएँ यतिखेर बाँच्न दिन्थे मलाई, एक्लै हिँड्न दिन्थे मलाई?
तपाईँ एक्लै हुनुहुन्छ, तपाईँको ज्यानको सुरक्षाको खतरा छैन अहिले।
होइन, ठिक छ। त्यसको पनि त ज्यानको सुरक्षा चाहियो नि त। फेरि हातमा दही जमाएर हजुर नमस्कार लु मार्नुहोस् हजुर कुट्नुहोस् भनेर हामी बस्छौँ
केही समय अगाडि तपाईँलाई आक्रमण भएको थियो
कहाँ?
बाटो हिँड्दै गर्दाखेरि।
ठिक छ। त्यो यस्तो अब तपाईँको चाहिँ हात्ती सिंहहरू कहिलेकाहीँ बस्तीमा छिर्दाखेरि भुसिया कुकुरहरू क्याउ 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 गर्छन् अनि टोक्न खोजे जस्तो गर्छन् क्या, अजीब देखे नि त, के रहेछ भनेर ख्याउ ख्याउ गरेर हुन् क्या, त्यसलाई अन्यथा लिन हुन्न। जसरी हात्ती र सिंहलाई बाटोमा बाघलाई बस्तीमा छिर्दाखेरि भुसिया कुकुरहरू सङ्गठित रूपमा चाहिँ भएर ख्याउ ख्याउ गर्छन्, त्यसै गरी युवराज सफललाई कुनै भुसिया कुकुरले भुक्यो होला। कुकुर भुक्यो भन्दैमा कुकुरलाई भुक्ने कुरो त हुन्न, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ।
तपाईँलाई नयाँ आएको नेताहरू पनि कोही पनि मन पर्दैन, बालेन शाह पनि तपाईँलाई मन पर्दैन होइन त?
होइन, म यहाँ कसैलाई मन पराउन आएको र लभ गर्न आएको र म
जस्तो बालेन शाहलाई तपाईँले कुनै पनि मुद्दा हाल्नु भएको छैन नि फेरि, किन नहाल्नु भएको?
छैन। ठिक छ, अब उहाँ काम गरिरहनु भएको छ होइन, अब काम गरिरहेको मान्छेलाई किन मुद्दा हाल्ने मैले फेरि?
कि बालेन शाहलाई मुद्दा हाल्ने कुनै पनि विषय भेट्नु भएन?
अहिले यो विषयमा म टिका टिप्पणी गर्न चाहन्न, बेला अहिले त्यो आएको छैन।
अस्ति हेर्नु त बालेन शाहले पूर्व राजा ज्ञानेन्द्र शाहको नाउँमा फोहोर गरेको भनेर त्यो जरिवाना पत्र काटिदिएपछि यतिखेर बालेन शाहको निकै आलोचना भइरहेको छ क्या सामाजिक सञ्जालमा।
ठिकै छ, कर्म अनुसारको फल ठिकै छ, हुनु नै थियो
त्यो कस्तो के गरेछ, सही गरे जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
होइन। अब त्यो ज्ञानेन्द्र शाह आफै संयोजक भएर आन्दोलन गरे हो कि होइन, एउटा कुरा बुझौँ। ज्ञानेन्द्रको चाहिँ छुट्टै एकजना राजतन्त्र पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति उनीहरूको चाहिँ स्थापना भएको छ, त्यसको संयोजक चाहिँ नवराज सुवेदी हुन्। अर्को दुर्गा प्रसाईजीको चाहिँ राष्ट्र राष्ट्रिय र धर्म बचाउ अभियान भन्ने छ, यो अभियान पनि छ होइन। त्यसले गर्दाखेरि अब यो अभियानलाई तपाईँको चाहिँ तिनलाई काट्नु पर्थ्यो, ती संयोजकलाई काट्नु पर्थ्यो, संयोजकलाई काटेनन् होइन।
हो, दुर्गा प्रसाद कमान्डर थियो, दुर्गा प्रसादलाई काट्नु पर्थ्यो।
हो अब यो चाहिँ सकिने मेल हो क्या, कसले उचालो हे तँ त राजा होस् भनेपछि छोटे राजाले बडे राजालाई चिट काटिदियो, तर फोहोर गरेकोलाई जरिमाना चाहिँ तिराउनै पर्छ, जरिमाना तिराउनु पर्छ होइन। अब हामीले हिजो राजतन्त्रका विरुद्धमा आन्दोलन गर्दाखेरि राजतन्त्र जिन्दाबाद भनेर एउटा बुटाबाट अर्कोमा गयो भने गोली खान्थ्यौँ हामी। आन्दोलन गर्छ भने घर घरमा नजरबन्दामा पर्ने मान्छे हामी। अहिले त राजावादीहरूलाई आन्दोलन गर, यो ठाउँमा गर, यति समयभित्र गर, तिमीहरूलाई सुरक्षाकर्मी दिन्छौँ भनेर हामीले पठाइराखेका छौँ होइन। अहिले राजाको पालामा हामीले आन्दोलन गरे भए राजद्रोहको केसमा जेल हालिसक्थ्यौँ, तर हामीले त हालेको छैनौँ नि त। हिजो त तपाईँ
हामीले भन्नुभयो, तपाईँहरूले
ल हामी आन्दोलनमा 62-63को आन्दोलनमा लडेर आएको मान्छे हामी।
जस्तो हामीले दिएको भन्नुभयो नि त अहिले त राजावादीहरूलाई, तपाईँ त कुनै पनि उसमा संलग्न हुनुहुन्न, कसरी हामीले भन्नुभयो?
ए बाबा, हामी गणतन्त्रवादीले दिएनौँ त
तपाईँ राजतन्त्रवादी नै होइन गणतन्त्रवादी नै होइन भन्नुभयो, कसरी फेरि हामीले भन्नुभयो?
होइन। अहिले जे भने गणतन्त्र मुलुकमा बसेपछि गणतन्त्रवादी नभए पनि गणतान्त्रिक मुलुकको एउटा बासिन्दा त म हो नि त। अहिले त गणतान्त्रिक संविधान छ, मैले संविधानै मान्दिनँ भने भए एउटा कुरा।
हो।
त्यसैले हाम्रो व्यवस्थाले, गणतान्त्रिक व्यवस्थाले राजावादीहरूलाई यो ठाउँमा यति बजे कार्यक्रम गर, तिमीलाई यति सुरक्षाकर्मी हो भने होइन, यिनलाई अति भयो, यिनले भए मारिसक्थ्यो हामीलाई। त्यसले गर्दाखेरि शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने ठाउँमा अराजक गतिविधि गरेको हुनाले राज्य विरुद्धको कसुर, राज्यद्रोहको चाहिँ कसुरमा पूर्व राजा ज्ञानेन्द्रलाई पनि जेल हाल्न सकिन्छ
कसरी सकिन्छ? आन्दोलन त दुर्गा प्रसाईको नेतृत्वमा भएको, राजासँग सम्बन्धित कसरी भयो?
होइन। दुर्गा प्रसाई र धवल शमशेरले गएर ज्ञानेन्द्र शाहलाई भेटेर आएपछि यिनले आतङ्क मच्चाएका छन्। अनि यो गर्न अब म बोल्ने बेला आयो भन्ने, अनि आन्दोलन समिति बनाउने ज्ञानेन्द्रै हुन्, त्यही भएर यिनलाई पनि दायरामा ल्याउनुपर्छ।
त्यो प्रमाणै छैन, प्रमाण नभएको कुरामा कसरी बोल्न मिल्छ त्यसरी?
प्रमाण त आउला अदालतमा, अझै बढी जान्ने बाटो भए पनि फेरि युवराज सफल छ नि, फेरि हेक्का होस् नि, फेरि
ए अब राजालाई पनि मुद्दा हाल्छ युवराज सफलले।
हेक्का होस् नि फेरि। ओली प्रचण्ड देउवालाई छोडेको छैन मैले यार, अनि हुँदै नभएको लावण्य त्यसको राजा हो। अनि ज्ञानेन्द्र शाह हो अहिले के को राजा? 72 सालको संविधानले राजा चिन्दैन।
अब ज्ञानेन्द्र शाहलाई मुद्दा हाल्दैछ भनेपछि युवराज सफलले धेरै अलि चुरफुर गर्यो भने
ठिकै छ, अब यो हेर्दैछु म, मौका हेर्दैछु, कोही सुध्रिन्छ भने मेरो भन्नु केही छैन, सुध्रिँदैन कोही भने त राजा महाराजा त्यस्तै भयो भने चाहिँ म अब डोनाल्ड ट्रम्पलाई गएर मुद्दा हाल्न सक्छु, म नरेन्द्र मोदीलाई हाल्न सक्छु, मेरो राइट हो नि। मेरो देशको विरुद्धमा कसैले बोल्छ भने म बाँकी राख्छु भने के कुरा गर्नुभएको छ तपाईँले?
तपाईँ अन्तर्राष्ट्रिय अदालत पनि जान सक्नुहुन्छ भनेपछि
युवराज सफल केमा कमी छ भने
युवराज सफललाई कुनै पनि घेराले छेक्दैन।
अन्याय र अत्याचार कसैले गर्छ भने त्यसका विरुद्धमा बोल्छु
अब अस्ति त्यो आन्दोलन हेर्नुहोस् त, 2-4 घन्टाको आन्दोलन त्यति उग्र बनेर सडकमा सेनै आउनु पर्यो क्या, हतियारसहित सेना आए। अब हतियार सेनालाई त सरकारको अन्तिम अस्त्र भन्छन् नि, त्यत्रो अन्तिम अवस्था भइसक्यो अब अस्ति।
होइन। अब अराजक ढङ्गले चाहिँ प्रस्तुत भयो, हिंसात्मक आन्दोलन भयो, प्रहरीहरूमाथि जुन ज्यादती भयो र प्रहरीहरूले पनि निर्दोष दुईजना नागरिकलाई गोली हानेको पनि देखियो। मैले भेटेर आएँ हिजो गएर, हिजो बेलुका गएर म भेटेर आएको छु उहाँहरूलाई।
हो।
त्यो पुलिसलाई मुद्दा हाल्नुपर्छ भने पनि म हाल्छु भनेको छु। सरकारले उपचार गराइरहेको छ, ठिकै छ भाइ भन्ने कुरा गरेँ, पीडितका मान्छेलाई भेटेर आएँ मैले। अब प्रहरीले गरेको कुरा सबै सही भन्ने हुन्न, र निर्दोष बाटो हिँडेको मान्छेले गोली किन हाने? आँखा चिम्लेर गोली हान्न मिल्छ? छातीमा गोली हान्न मिल्छ मान्छेलाई? त्यसैले गर्दाखेरि यो
60-70 राउन्ड गोली प्रयोग गरेकोमा 20 राउन्ड त मान्छेलाई लागेकै छ।
अराजक तरिकाले आन्दोलन भएको हुनाले त्यसलाई नियन्त्रणमा लिनको लागि चाहिँ सेना आउन पर्यो। सेना 100मा 99 निस्किँदैन, 1% भएपछि बल्ल निस्किन्छ, त्यही हो।
अन्तिम अवस्था आएको होइन भनेपछि अस्ति
अस्ति तपाईँको अलि अप्ठ्यारो अवस्था थियो, सेना आएपछि आन्दोलनकारी फरार भए।
हो, सेना हो देश बचाए भने त्यहाँ आएका आन्दोलनकारीहरूले पनि
अब जडीबुटीको त्यो चाहिँ केन्द्रमा आगो लाउने, जनता घरमा आगो लाउने, जनतालाई जिउँदै पत्रकारलाई जलाउने, अनि त्यही फटाहरू आएर सेना आऊ देश बचाऊ भन्ने, यस्ता फटाहरूको के कुरा गर्नु?
सेनाले त्यहाँ गोली हान्छ भनेर डरले त्यो भनेको हो त्यसो भए।
पिसाब फेरेर त्यसो भने बच्नको लागि, अरू केही पनि होइन।
त्यो त्यहाँ तिनकुलमा त्यो घर जलेर एउटा पत्रकारको पनि मृत्यु भयो नि त्यहाँ, त्यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो एउटा हत्या हो र त्यो हत्या गर्नेका विरुद्धमा जाहेरी परेको पनि मैले सुनेको छु। अब भलै राजावादीहरूले चाहिँ पुलिसले गोली हाने हो त्यसपछि जलायो भन्ने आरोप लगाएको थिए, पोस्टमार्टम गर्दाखेरि चाहिँ गोली हानेको भेटिएन, आगोले जलाएको कारण मृत्यु भएको भन्ने कुरा आएको छ। यो निर्दयी कुरा हो। पत्रकारको एउटा हत्या भयो, त्यो कसैले बचाउन पनि खोजेन, सकेन, होइन?
पुलिसले त पहिलासम्म त्यहाँ मानवीय क्षति छैन भने पछि फेरि
यो दुःखद हो। एक्लै अर्कालाई दोष लाउने कुरा गरे हन्। तपाईँको दमकल निभाउन जाँदाखेरि रोक्या कसले त? दमकल जाँदाखेरि रोक्ने को?
प्रदर्शनकारीहरू नै हुन्।
अनि को त? अनि प्रदर्शनकारीले नै मारे, अब पत्रकारको हत्या गरे, अब एउटा मान्छे खुसी खोसे, एउटा इमान्दार पत्रकार मर्यो, आन्दोलनकारीहरू मर्यो भए केही हुन्थेन, मर्न मार्न हिँड्या हुन् तिनीहरू, पत्रकारसँग के सरोकार? अनि त्यो दुईजना बाटो हिँडेका बच्चाहरूको के गल्ती हो नि? तिनीलाई राजा आए पनि के, गणतन्त्र भए पनि के, गणतन्त्रमा प्रचण्डले लगेर पैसा लगेर खातामा हालिदिने होइन, ज्ञानेन्द्रले राजतन्त्रमा पैसा लगेर खातामा हालिदिने होइन, तिनको भाडा तिर्दिने होइन, तिनको कलेजको फी सरकारले तिर्दिने होइन भने अनि बाटो हिँडेको त्यो दुईवटा बच्चालाई गोली हाने किन? आँखा देखिँदैन, पट्टी लगाएर हानिदिने, पागल भएर हानिदिने। पुलिसले त्यसरी सर्वसाधारण गोली हान्न ढाल्न मिल्छ? यसको मैले भर्सना गरेको छु, अहिले पनि भर्सना गर्छु म।
अब राजावादीहरूलाई अहिले ठ्याक्क ठ्याक्क पुलिसले समातिरहेको छ, प्रहरीले। अस्ति स्वागत नेपाललाई पनि लग्यो, एक दुई दिनमा स्वागत नेपाल त निक्लिनु भयो, अरू अरू पनि परिरहेको छन्। यो पर्नै पर्ने हो कि सरकारको यो दादागिरी हो यसरी जेल हान्नु?
होइन, कोही सुन्तला चोर्ने, कोही स्याउ चोर्ने, मोबाइल चोर्ने, कोही फ्रिज चोर्ने, कोही कुर्ता सुरुवाल चोर्ने, यी चोरहरूलाई अब एकजना त राजसभाको खोटाङको सभापति पनि डाक्टर जस्तो मान्छे, के राई गरेका नाम गरेका मान्छे, तिनी पनि पक्राउ परेछन्।
हो।
अनि त्यो हुलदङ्गामा संलग्न मर्न मार्न हिँडेकाहरू अपराधीहरूलाई फौजदारी कसुर अन्तर्गतको मुद्दामा चाहिँ प्रहरीले पक्राउ गरेको छ। यो जायज छ। यदि म त्यहाँ थिएँ भने पनि मलाई पनि पक्राउ गर्नुपर्छ, किनभने शान्तिपूर्ण आन्दोलन गर्न भनेर म हिँडेको मान्छे अनि पुलिसलाई आक्रमण गरेको छ, गाडी लगेर पेलेको छ, पत्रकारलाई आगो लगाएको छ। अनि जडीबुटी त्यो सन्चो कम्पनीले के गरेछ राजावादीलाई भने त्यो सन्चो कम्पनी किन जलाएको? अनि दुर्गा प्रसाई नेपाललाई इन्डियामा लगेर गाभ्दै हुन्छ, प्रान्त बनाए हुन्छ भन्ने, अनि बहुराष्ट्रिय कम्पनीलाई केही नगर्ने, नेपालको फाइदा भएको कम्पनीलाई लगेर आगो लगाइदिने। अनि त्यो माधव नेपालको पार्टी कार्यालयले के गरेछ? किन आगो लाउन गएको? अनि कोटेश्वरको पुलिस चौकीमा आगो लाउन किन गएको? लागु औषध ब्युरो अगाडि गाडी किन जलाएको? त्यसैले यो फौजदारी कसुर हो, यो आन्दोलन होइन। यो 62-63को आन्दोलनमा हामीले यसरी आगो लगाएको भए त्यो 19 दिनसम्म लड्नु पर्थ्यो र एकै दिनमा खरानी बनाइदिन्थ्यो हामीले चाहेको भएदेखि। तर हामी त सिस्टमेटिक तरिकाले जनप्रदर्शन भनेको शान्तिपूर्ण हुने हो। अराजक भनेको पुलिसले गोली चाह्यो, असुर ग्यास पानी हान्छ, असुर ग्यास गोली हान्छ, अनि ढुङ्गामुढासम्म नर्मल्ली हो। ए भाला लिएर, खुकुरी लिएर, बन्दुक लिएर हामी हिँड्या हो र? जनआन्दोलन भनेको जनआन्दोलन हो।
तर नेताप्रति जनताको आक्रोश त छ नि यतिखेर,
आक्रोश छ भन्दैमा अनि के गर्ने त? अनि आगो लगाइदिने, अब काठमाडौँ नेपाल जलाइदिने, अब गलत गर्ने नेतालाई कारवाहीको दायरामा ल्याउनुपर्छ। तपाईँको आँखाले काम गरेन, घाँटी काटिदिनुहुन्छ तपाईँ, आँखाको उपचार गर्ने हो। कान सुन्नु भएन, गर्दन काटेर फालिदिनुहुन्छ तपाईँ। जहाँ समस्या छ त्यसको समाधान, जहाँ बिरामी हो त्यहाँ उपचार गर्नुपर्छ।
त अबको विकल्प चाहिँ के हो त युवराज सफलजी? ल ठ्याक्कै भनिदिनु।
अबको विकल्प भनेको नेपालवादीहरू एक ठाउँमा आउनुपर्छ। अब राजावादीहरूको पनि देखियो, गणतन्त्रवादीको पनि देखियो, अब नेपालवादीहरू एक ठाउँमा उभिएर यी राजावादी र गणतन्त्रवादीलाई सिद्ध्याइदिनुपर्छ।
अब तपाईँको यो अभियानमा जोडिएर चाहिँ राजावादी र गणतन्त्रवादी र सिध्याएर नेपाल साँच्चीकै बनाउने हो।
ओह, समृद्ध नेपाल, किम जङ उन जस्तो शासक चाहिँ नेपाललाई आवश्यक पर्छ। म त्यसको पक्षपाती भएको छु।
अब तपाईँको यो अभियानमा कसरी मान्छे जोडिन्छन् भने?
होइन, ठिकै छ, जोडिए जोडिन्छ, नजोडिए दुःख पाउँछन् नि भाइ, पाउँछन् भने मलाई के फरक पर्छ भने न मन्त्री बन्न हिँडेँ न सांसद बन्न हिँडेँ भने म जोगीलाई केही फरक पर्दैन। मैले आफ्नो कुरा भन्ने हो, म वान म्यान आर्मी हो। हजारौँ लाखौँ चाहिँ ल्याएर भेडाहरू उफारेर भ्याभ्या गरेर चाहिँ मैले के पाउनु छ र भने वान म्यान आर्मी हो युवराज सफल भनेको।
अनि तपाईँ फेरि किन यसरी अभियान खोल्दै हुनुहुन्छ त, के को लागि?
जनतालाई आह्वान गर्छु म, मेरो
साथ दिए ठिकै छ, नदिए ठिकै छ?
दिन्छन् ठिक छ, नदिए दुःख पाउँछ नि, मलाई के हुन्छ त? व्यक्तिगत रूपमा मलाई केही पाइने पनि होइन, मैले गुमाउनु पनि होइन, के फरक पर्दैन
तपाईँलाई त मुद्दा हाल्ने मान्छे भनेर चिन्छन् क्या, फेरि तपाईँ कसरी यो राजनीति नेतापट्टि छिर्नुभयो फेरि?
होइन। तपाईँले त्यो गलत कुरा हो। म 54 सालदेखि नेपालको पोलिटिक्समा छु। अहिले पनि समाजवादी केन्द्र नेपालको चाहिँ म सुप्रिम लिडर छु, निर्वाचन आयोगमा दर्ता भएको पार्टीको चाहिँ कुरो बुझ्नुभयो।
हजुर,
त्यसैले गर्दाखेरि चाहिँ म त्यो ढङ्गले अब अगाडि बढ्छु। नेपाली जनताले साथ दिए ठिक छ, दिएन पनि ठिकै छ, मेरो टाउको दुखाइ छैन।
हस्त युवराजजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।